12। आज लतमाया र नानी थङ्कुले भात नखाँदै काममा गएका घरका सबै जहान एकै समयमा धमाधम घर आइपुगे। सबै आइपुगेका देखेर लतमाया र नानी थङ्कुले घरका सबै जहानलाई भात पस्कन थाले। सबैले भात खान लागेको बेलामा लतमायाले सुब्बा सुरुमानका मानिस आएका र उनले देशी तान किनेर मद्दत गर्ने बारे दिउँसो भएका सारा कुरा छोराहरूलाई बताइन्। पोहोर सालको बाली बाँकी रहेको लेखाइराखेको तमसुक च्यातिदिएको कुरा पनि भनिन्। यी कुरा सुनेर शिवनारायणलाई अलि आश्चर्य लाग्यो। सुरमान सुब्बा अघि त्यति उदार नभएको कुरा शिवनारायणलाई राम्रै थाहा थियो। पोहोर साल असार राम्रो नभएकाले बाली तिर्न नसक्दा कडी कडाउ साथ ताकिता गर्दै सैकडा 25को दरले बढाई तमसुक लेखाएर दिने दानव आज एकाएक कसरी देवता निस्क्यो? उनले अलि सोचिसकेपछि भने, आमा, तपाईँले मन्जुर नगर्नुपर्ने। हामी कति ठुला मानिस हौँ र त्यत्रो ठुलो तलसिङले यस्तो दया गरेकोमा तिरस्कार गर्न सक्छौँ? दिनेले दिन सक्छ भने लिनेले किन हटिरहने? लतमायाले भनिन्। शिवनारायणले गम्भीरतापूर्वक अँ अँ को रूपमा टाउको हल्लाए, तर केही बोलेनन्। पोहोर सालको बाली बाँकीको तमसुक पनि च्यातेर माफी दिनु मोहीमाथिको तलसिङको सानो निगाह होइन। आजको जुगमा यस्तो तलसिङ पाउन गाह्रो छ, कृतज्ञताको भावमा लतमायाले भनिन्। तमसुक बेइमानीको बल तोड्ने साधन मात्र हो। त्यसैले तमसुक च्यातिसक्यो भनेर हामीले बेइमान हुनु हुँदैन। हामीले खास तिर्नुपर्छ र तिर्ने कबुल पनि गरिसकेका छौँ, शिवनारायणले भने। त्यसो भए उनले माफी दिए तापनि हामीले तिर्न जाने त? यो कुरा चित्त बुझेन दाई, पुनः नारायणले भात खाँदै भने। यस्तो एकाएकको उदारता अवश्य खतरनाक छ, मलाई शङ्का लाग्छ भाइ। त्यही बालीका निम्ति अस्ति अस्तिसम्म दैत्य भइरहेको मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लाग्छ, गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशी तानको मद्दत पनि नलिने त? लतमायाले अलि चित्त नबुझ्दो भावमा बोलिन्। मद्दत अवश्य राम्रो कुरा हो र लिनु नराम्रो पनि छैन, तर मद्दतगार मानिस त्यस्तो गुणी नदेखेको हुनाले मलाई त तितो लाग्छ, शिवनारायणले भने। डाक्टर गोदत्त प्रसाद पनि त अघि असल मानिस थिएनन्, तर उनले हामीलाई त्यस्तरी मद्दत दिए। हामीले उनको हरेक मद्दतलाई स्वीकार गर्यौँ पनि, हर्षनारायणले भने। उनको मद्दत पनि मलाई मिठो लागेको थिएन, तर एउटाबाट थिचिसकेको भनेर अर्कोबाट थिचाउन लगाउनु बुद्धिमानी पनि त होइन। डाक्टरको त्यस्तो सहानुभूतिलाई बाले पनि त सहसा मिठो मान्नुभएको थिएन, शिवनारायणले चुठेको मुख पुछ्दै भने। डाक्टरको मद्दत मिठो नमानेको भनेको सुन्दा नानी थङ्कुलाई तितो लाग्यो। उनले अलि मुख बिगारेकी थिइन्, तर कसैलाई होस भएन। 13। शिवनारायण आफैले तमाखु भरेर मस्तसित खाइरहेका थिए। उनलाई आज तमाखु यति मिठो लाग्यो कि चिलिम सिद्धिन मात्र के आँटेको थियो, अर्को चिलिम फेर्न भर्न थाले। हाकुमायालाई अघि नै दिक्क लागिसकेको थियो। ठट्टाको भावमा उनले बोलिन्, छि, कति मात्र तमाखु खाइरहन सकेको, मिठो चिज भए पनि एउटा कुरा। तिमीलाई मिठो नलागे के त, मलाई मिठो लागेको छ। तिमी सुत न मजासित कुम्भकर्णै बनेर। शिवनारायणले पनि ठट्टाकै भावमा भने। भर्न आँटेको तमाखु नभरिकन शिवनारायणले भने, लौ लौ, आजलाई सन्तोष गरे। अर्काले तमाखु खाई आनन्द लिएको कति सहन नसके कि। जिस्काएको भावमा हाकुमायाले भनिन्, खाइरहनुहोस् न रातभरि नै, मैले किन कपाल दुखाइरहनु परेको छ। हाकुमायाले दिएको ठट्यौली जवाफबाट शिवनारायण नाजवाफ भए, तर आफ्नो नाजवाफीलाई उनले हाकुमायाको हाजिर जवाफलाई बधाई दिएको भावमा हाँसेर छोप्न खोजे। सुत्नलाई पल्टँदा पल्टँदै हाकुमायाले वास्तविक घटनाको भावमा भनिन्, होइन, बहिनीको बिहे गर्न किन हतार नमान्नु भएको? हतारै के छ त, पैसा पनि त हुनुपर्छ बिहे गर्नलाई, साधारण भावमा शिवनारायणले भने। हो, उड्नलाई पखेटा नचलाइरहे त? किन? मैले त आज उनको नराम्रो कुरा सुने। के सुन्यौ हँ? अलि झस्केको भावमा शिवनारायणले भने। आज साँझमा धारामा पानी लिन जाँदा पुन्चा दाजुकी स्वास्नीले भनेकी थिइन्, नानी थङ्कुको डाक्टरसित प्रेम छ रे। को डाक्टर? अरू को होला, उनै बालाई औषधि गर्न आउने आफ्नै टोलका गोदत्त प्रसाद। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्नासाथ केही प्रश्न नगरिकन चुप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 बजेतिर दिनहुँ आउँछ रे, घन्टौँ ठट्टा गरेर जान्छ रे। झन् आमाले भात पकाउने गर्नुभएकोमा त उनीहरूलाई सत्र पर्दो रहेछ। आज त डाक्टरले नानी थङ्कुलाई अँगालेको पनि देखे रे। नानी थङ्कु हाँसी रे। साँच्चै हो रे? शिवनारायणले भने। साँच्चै हो, एक दुईचोटि मात्र ठट्टासम्म गरेको भए किन भन्नु भन्ठाने रे। आज त अचाकले नै देखेर नभनिरहन सकिन भन्थिन्। मलाई पनि अलिअलि शङ्का त अस्ति नै लागेको थियो।
विचार गर्नु पर्दैन त? झन् आमाको हेरचाहका निम्ति घरमा छोडिराखेको त उनीहरूलाई सोह्रमा तान्दा एक्का भयो। फिस नलिनु डरलाग्दो कुरा छ, मलाई शङ्का लाग्छ, अब उनलाई नबोलाउनु भनी बाले त पहिले भन्नुभएको थियो। बुढापाकाको कुरा सित्तीमित्ती झुट्टा हुँदैन, अनुभवको आधारमा बोलेका हुन्छन्। डाक्टरको के दोष, झन् हुलदङ्गा हुन्छ, आफ्नै मात्रै बेइज्जत होला। आफ्नो थैलीको गाँठो बलियो पार्नु, साथीलाई दोष नलगाउनु भने चाहिँ नानी थङ्कुलाई भोलिदेखि खेतैमा लगिराखे त कुरै मेटिन्छ, नरहे बाँस नबजे बाँसुरी। हाकुमायाले अलिक गम्भीर भावमा भनिन्, त्यो डाक्टर कस्तो बदमास, पख्न नानी थङ्कुलाई पनि म के गर्छु। 14। भोलिपल्ट शिवनारायण शौच स्नान सिद्ध्याई भात खान गए। भात खाएर आई उनी सरासर आमा भएको ठाउँमा पुगे। भरेदेखि नानी थङ्कुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्ने काम गर्नुहोला, शिवनारायणले एक्कासी आदेश जाहेर गरे जस्तो गरी आमालाई भने। लतमाया एकछिन टोलाइन् र भनिन्, किन? दिनहुँ डाक्टर गोदत्त प्रसाद आएर नानी थङ्कुसित ख्यालठट्टा गरिरहन्छन् भन्ने मैले सुने। एकाएक शिवनारायणले दिगदारी भावमा भने, यता केही दिनदेखि डाक्टर गोदत्त प्रसाद त दिनहुँ आउँछन्, यो कुरा त अवश्य हो, तर ख्यालठट्टा गरिरहेको मैले देखेकी छैन। लतमायाले अलि रोमाञ्चित भावमा भनिन्, तपाईँ माथि भात पकाइरहनुहुन्छ अनि ख्यालठट्टा गरेको के देख्नुहोला, शिवनारायणले भने। लतमायाले केही पनि बुझिनन्, केवल अलिकति मुख बिगारिन्। आजदेखि त्यसै गर्नुहोस्, शिवनारायणले भने। अहिले पनि लतमाया चुप नै लागिरहिन्, तर उनलाई नानी थङ्कुदेखि अलिक घृणा र डाक्टर गोदत्त प्रसाददेखि रिस उठेर आयो। एकैछिनमा लतमायाले सोधिन्, तिमीलाई यो कुरा कसले भनेको शिवनारायण? जसले भने पनि भइगयो, तर होसियारी त हामीले गर्नुपर्छ। यो कुरा त ठिक हो, तर नसहेर र अर्काको बदनाम गर्न पनि दुर्जनहरूले नचाहिँदो बकवास गरिदिन सक्छन्। तर जे भए पनि केही नराम्रो कुरा सुनियो, सकेसम्म सतर्क त हुनै पर्यो। बरु सतर्क र सावधान भएर हो होइन बिस्तारै बुझ्दै गरौँला। हो, तिमीले भनेको कुरा मुनासिब छ, तर मलाई भनेर के हुन्छ? को हो त्यो भन्ने? पुन्चाकी स्वास्नीले भनेकी रे। उसले कसलाई भनेकी रहेछ? बाबुचाकी आमालाई। जेठी बुहारीलाई नै भनेकी रहेछ? अँ, बाबु मरेको 2 महिना भएको छैन, हेर छोरीको चाला। साँच्चै हो भने हरे राम, कसरी सबै छिमेकीहरूलाई मुख देखाउने? डाक्टर गोदत्त प्रसादलाई ठाडै अबदेखि नआउनु पनि कसरी भन्ने? त्यसो भन्ने पनि राम्रो कुरा होइन, तर उनी सकेसम्म आउँदै नआउन् अथवा बहुतै कम आउन्, यही अक्कल हामीले गर्नु पर्यो। तपाईँ घरमा बसिरहने, त्यसैले तपाईँ नै यसको लागि इन्तजाम गर्नुहोस्, शिवनारायणले गम्भीर मुद्रामा भने। अबेर भइसकेको हुनाले यति भनी शिवनारायण सबलाई लिएर खेतमा गए। जानुभन्दा अगाडि उनले लतमायालाई यो पनि भनेका थिए, सुरमान सुब्बाले दिन खोजेको विदेशी तानको मद्दतलाई पनि स्वीकार नगर्नुहोला, किनभने डाक्टर गोदत्त प्रसाद चाहिँ सुब्बा सुरमान पनि अगाडि असल मानिस थिएनन्। चलाख मानिसको स्वार्थ र धुर्त्याई असल कुराभित्रै लुकेको हुन्छ। 15। शिवनारायणहरू खेतमा जान साथै लतमाया सधैँ तान चलाउन पुगिहाल्थिन्, तर आज उनको मन बिग्रेको हुनाले जाँगर पनि जाग्न सकेन। त्यसै टोलाए टोलाए जस्तो हुँदै उनी आखिरमा तान कोठामा प्रवेश गरिन्। त्यहाँ नानी थङ्कु अगाडिदेखि नै पुगेर तान चलाउन लागिसकेकी थिइन्। लतमायाले पुन्चाकी स्वास्नीलाई हाँसे जस्तो गरी झ्यालमा हेर्न आएको देखिन्। उसलाई देख्न साथ लतमायालाई लाज भएर आयो अनि उनी एकछिन टोलाए झैँ उभि तानको आसनमा बसिन्। तर तानको आसनमा बसेर पनि लतमायाको हात तान चलाउनमा जान सकेन। तानको आसनमा बसेर पनि तान नचलाइकन त्यसै बसिरहेको देखेर नानी थङ्कुले सोधिन्, किन आमा आज तपाईँ दिक्क जस्तो हुनुहुन्छ? खुसी हुने ठाउँ नै छैन मेरो, दिगदारी भावमा नै लतमायाले भनिन्। यत्तिकैमा भर्याङमा मानिसहरू उक्लेको आवाज आयो। लतमाया र नानी थङ्कु दुवैले भर्याङतिर आएको आवाजप्रति उत्सुकता साथ ध्यान दिएर हेर्न थाले। दुईजना भरियालाई विदेशी तान बोकाएर रामबहादुर उक्लेका थिए। रामबहादुरले हिजो बसेको ठाउँमा बसी हाँस्दै भने, हिजो मैले भनेको तान यही हो, हेर कति मजाको छ। अँ, अलि अप्रसन्न भावमा लतमायाले भनिन्। खल्तीबाट एउटा मुद्रित कागज निकाल्दै रामबहादुरले भने, यो तान चलाउने कायदा यसमा प्रष्ट बुझिने गरी लेखिएको छ। नानी थङ्कुले एकचोटि कागजप्रति पुलुक्क हेरिन्। लतमायाले बिल्कुलै दृष्टिपात गरिनन्। त्यति भनेपछि रामबहादुरले भरियाहरूप्रति हेरेर भने, लौ जाओ तिमीहरू, सुब्बा साहेब कहाँ गएर ज्याला ल्याऊ। भरियाहरू फर्कन नपाउँदै लतमायाले रामबहादुरतिर हेरेर भनिन्, साहेब, तान पनि फर्काइदिनुहोला। किन? हिजो हुन्छ ल्याइदिनुहोस् भनेर आज एक्कासी यस्तो कुरा? आश्चर्यका साथै शङ्का लाग्दो भावमा रामबहादुरले भने, आफ्नो तान छँदैछ, बिना सिद्धि अर्कालाई दुःख दिनु ठिक छैन भन्ने छोराहरूको भनाइ छ, लतमायाले भनिन्। समय किफायत भएर कमाउन सजिलो हुने कुरामा मद्दत दिएको पनि नलिनु? ठुल्ठुला सामन्तले त मद्दत लिनुपर्छ भने तिमी हामी जस्ताको ताजुक अझ कति दिन टिक्न सक्ला? रामबहादुरले भने। त्यसो त अहमभावका कारण छोराहरूले मद्दत लिन्न भनेका होइनन्। धेरैजसो मद्दतगारहरूले मद्दतको बाटो गरी मद्दत लिनेहरूको जिन्दगीमा हमला गरेर डराएका मात्रै हुन्, लतमायाले भनिन्। हाम्रा सुब्बा साहेब त्यसकोटिका मानिस हुनुहुन्न। उहाँले त तिमीहरूलाई मद्दत गर्न धर्म देखेर साथसाथै अनिवार्य पनि भएको हुनाले मात्र मद्दत दिन खोज्नु भएको हो, रामबहादुरले आफन्ती भावमा भने। उहाँलाई किन हाम्रो सहायक हुन कर्तव्य भएको? लतमायाले सोधिन्। ल, तिमीलाई थाहै होला नि, आफन्त भन्ने नै चाहिन्न। सम्बन्ध भनेको केही कुरा होइन भन्न मानिसले सक्ला? त्यसैले आफूले सकेको सहायता उहाँले दिन खोज्नु भएको, रामबहादुरले भने। तपाईँको भनाइ मैले केही पनि बुझ्न सकिनँ। त्यसो भए उता हिँड, म तिमीलाई बुझाइदिउँला। लतमाया र रामबहादुर दुईजना पल्लो कोठामा गए। त्यहाँ पुगेर रामबहादुरले भने, तिमीलाई थाहै होला नि, अष्टनारायणले नानी थङ्कु हाम्रा सुब्बा साहेबलाई कन्यादान दिने वचन दिइसकेको छ। सुब्बा साहेबलाई नानी थङ्कु ज्यादै मन परेको पनि रहेछ। उसको हातबाट सुब्बा साहेबले भात पनि खान कबुल गर्नुभएको छ। यी सबै कुरा अष्टनारायणलाई पनि मन परेर उसले दिन मन्जुर गरेको थियो। अह, मलाई यो कुरा बिल्कुलै थाहा छैन। उहाँले पनि कहिले केही भन्नुभएको थिएन, अलि आश्चर्य मिश्रित भावमा लतमायाले भनिन्। हुनसक्छ अष्टनारायणले भनेको थिएन होला, किनभने त्यो गम्भीर मानिस थियो। कसैलाई नभनिकन काम गर्ने उसको बानी थियो। तर जे भए पनि लोग्ने हुन्, मलाई बताएनन् भनेर रिसले लोग्नेको विरोधमा जानु स्वास्नी मानिसको धर्म होइन। यसलाई सम्झी बुझी तिमीले लोग्नेको वचन खेर नजाने गरी कर्तव्य पालना गर्नुपर्छ, रामबहादुरले भने। होला र उहाँले वचन दिनुभएको? त्यतिको उमेर फरक छ। लतमायाले अलि अविश्वासको भावमा भनिन्, सत्य हो, हेर, आज एकादशीको दिन, त्यसमाथि निधारमा पशुपतिको चन्दन र टाउकोमा गुहेश्वरीको फूल लगाइराखेको छु। इमान्दार मान्छेले झुटो बोलेर नरकमा जाने साहस गर्न सक्ला र? म त मामुली कारिन्दा भनुला, त्यत्रो दर्जामा पुगिरहेका सुब्बा साहेब जस्ताले यस्तो कुरामा झुटो बोल्नुहोला? विश्वास लाग्दो भावमा रामबहादुरले भने। रामबहादुरको भनाइले लतमायालाई अलि विश्वास पार्यो। तैपनि लतमायालाई सुरमान सुब्बा बुढा भइसकेको राम्रै थाहा भएकाले अलि चित्त बुझेन र भनिन्, नानी थङ्कु साह्रै कलिली छ, भर्खरै 17 टेकेकी। सुब्बा साहेब पनि त बुढै भइसक्नु भएको छैन, 70 होइन, 60 होइन, 57 वर्षको भनेको त लोग्ने मानिसका लागि जवानीकै अवस्था छ। मानिसको उमेरमा 25 र 50को कुरा छैन, जो बलियो हुन्छ उही जवान हो। बल र फुर्ती छैन भने 20 वर्षकै पनि बुढो हुन्छ। म त भन्छु बरु तिम्री छोरी चाँडै बुढी होली, तर सुब्बा साहेब अझ 20 वर्ष जति पनि त्यस्तै लायक हुनुहुन्छ। मैले धेरै बयान गर्नु व्यर्थ छ, किनभने तिमीले नदेखे नचिनेका मानिस होइनन्, साधारण भावमा रामबहादुरले भने। रामबहादुरको कुरा खुब विश्वस्त भावमा लतमायाले सुनिरहेकी थिइन्। उनको कुरा लतमायालाई पनि पत्यार लाग्यो। उनलाई आफ्नो प्रभावमा आएको देखेर रामबहादुर मनमा नै खुसी भएर बोले, कसो, मेरो कुरा तिमीलाई पत्यार लागेन कि? किन नलाग्ने, तपाईँले किन झुट बोल्नुहुन्थ्यो? तर उहाँ श्रेष्ठ हुनुहुन्छ, यो पनि त अप्ठ्यारो कुरा छ। यसको फिक्री तिमीलाई किन? सुब्बा साहेबको भन्दा तिम्रो जात ठुलो भएन तिम्रो निम्ति अप्ठ्यारो कुरा हो। त्यसै लगेर भित्रिने मात्र गरिराख्ने भए पनि चित्त नबुझ्दो कुरा हुने थियो। तर भात समेत खाइदिने कबुल गर्नुहुन्छ भने तिम्रो र तिमीहरूका निम्ति अहो भाग्यको कुरा हो। रामबहादुरको कुरा सुनेर लतमाया एकछिन गौर गरिन्। उनले केही पनि जवाफ दिन नपाउँदै रामबहादुरले फेरि भने, सुब्बा साहेबलाई दियौ भने तिम्री छोरीलाई मैले तिमी भन्न समेत नहुने हुन्छ। आज तिमी भनिरहेको मानिसलाई भोलि सुब्बिनी साहेब भनेर सलाम गर्नुपर्ने हुन्छ। यो पनि एउटा गौरवको कुरा हो। यो कुरा सुनेर लतमाया एकचोटि खिस्सा हाँसिन्। भएको कुरा गरेको हुँ मैले, रामबहादुर यही सिलसिलामा भन्दै गए। सुब्बा साहेबबाट अनेक मद्दत पाएर तिमीहरूको दुःख पनि हट्छ। मैले हेर्दा त यो समाजका अगाडि राम्रो भएर आफ्नो दुःख पनि मेट्ने सौभाग्यको कुरा हो। यही देखेर त अष्टनारायणले वचन दिएको होला, किनभने ऊ एउटा किसान भए पनि बुजुर्ग मानिस थियो। लतमायाले फेरि पनि जवाफ दिइनन्, सोचि नै रहिन्। आफ्नो चलाखी ठिक ठाउँमा परेको देखेर रामबहादुरले फेरि भने, सुब्बा साहेबसित यो वैवाहिक सम्बन्ध जोड्न सकियो भने भोलि पर्सि तिम्रा सन्तानहरू पनि जागिरदार र पढैया भएर इज्जतदार भएर आउनेछन्, किनभने तिमीहरू सुब्बा साहेबका ससुराली खलक हुनेछौ। मनमा केही गौरव नभएकी र दुःखमा मात्र जिन्दगी बितेर सुखको सास फेर्न औताइरहेकी लतमाया रामबहादुरको भनाइमा स्वर्गको मृगतृष्णा देख्न थालिन्। उनलाई रामबहादुरको षड्यन्त्री प्रस्ताव र बुट्टादार कुरा मन्जुर भयो, तैपनि हुन्छ नै भनेर सहसा स्वीकार गर्न लतमायाले आँट गर्न सकेनन्। त्यसैले उनले रामबहादुरलाई यति मात्र भनिन्, छोराहरूसित पनि एकचोटि सल्लाह गरौँ। छोराहरूमा पनि अष्टनारायणको स्वाभिमानी आत्माको छाया परेको छैन होला भन्ने रामबहादुरलाई विश्वास भएन। त्यसैले झट्ट रामबहादुरले भने, छोराहरूसित सल्लाह गरेर तिमीले आफ्नो हक गुमाउने मूर्खता किन गर्ने? तिमीले हुन्छ म यस्तै गर्छु भनेपछि उनीहरूको के लाग्छ? मेरो सल्लाह मान्छ्यौ भने उनीहरूसँग सल्लाह गरिरहने होइन कि तिमीहरूको पिताजीको वचन गइसकेको हुनाले मैले पनि वचन दिइसकेँ भनी सरासर भनिदेऊ। उनीहरूले खिचोला गरे तिमीले कति पनि धन्दा सुर्ता मान्नु पर्दैन। सुब्बा साहेबले तिम्रो पुरा बन्दोबस्त गरी सुखमा राख्नुहुनेछ। लतमाया रामबहादुरतिर हेरेर केवल मुसुक हाँसिन्। उनले केही जवाफ दिएनन्, तर उनलाई रामबहादुरको सल्लाह मिठो लागिसकेको थियो। मैले भने जस्तै गर, अरू सब ठिक हुन्छ, जान खोज्दै रामबहादुरले भने। अहिले पनि लतमाया केवल मुसुक हाँसिन्। है त, हुन्छ भनी भनेर सुब्बा साहेबलाई भनिदिउँ? रामबहादुरले फेरि भने। पर्खनुहोस्, लतमायाले अलि सङ्कुचित भावमा भनिन्। त्यसो भए कहिले आउँ त? आइरहनुहोस् न, तपाईँलाई के छ र? लतमायाले हाँसेर जवाफ दिइन्। लौ, त्यसो भए म पर्सि नै आउँछु। लतमायाले केवल टाउको हल्लाए जस्तो गरिन्। रामबहादुर हाँस्दै सरासर गए। 16। नानी थङ्कुलाई सुनाउन नहुने भएर रामबहादुरले लतमायालाई पल्लो कोठामा कुरा गर्न लागेदेखि नानी थङ्कुको मनमा रङ्गीबिरङ्गी कुरा खेल्न थाले। उनले सोचिन्, घरायसी कुरा त अवश्य होइन, घरायसी भए पनि मलाई थाहा नदिनुपर्ने केही छैन, लेनदेनको कुरा भए पनि मलाई अलग गर्नुपर्ने जरुरत थिएन। गाँठी गानाको भनौँ भने रामबहादुर कोही सम्बन्धी मानिस होइनन्। बन्द व्यापारको कुरा हो भने त्यसमा पनि म बिख हुनुपर्ने केही छैन। खेतीपातीको कुरा भए गुप्त कुरा गर्नुको केही मतलब छैन। सङ्घ संस्था दल विशेषको कुरा मानौँ भने आमा त्यस्ती मानिसै होइनन्, न त रामबहादुर नै त्यस किसिमका मानिस हुन्। उनले अनेक सोचिन्, तर आफूलाई अलग राख्नुपर्ने कुनै कुरा पाइनन्। झन् चाँडै नफर्कदा मनमा तुलबुल बढ्यो। कुरा थाहा पाउने उत्सुकता झन् बढेर आयो। अनि अरू कुनै कुरा होइन, कुरा मेरै विषयको होला, नत्र मलाई अलग राख्नुपर्ने कारणै के छ र? उनले फेरि सोचिन्, मेरो विषयमा के कुरा होला? म कुन विशेष विषयकी मानिस हुँ र मेरो विषयमा कुरा होला? मैले के काम गरिराखेकी छु र? राजनीतिमा मेरो हात छैन, सङ्घ संस्था कुनै कुरामा पनि मेरो हात छैन, म कहीँ कतै जान्न, कोहीसित मेरो न दोस्ताना छ न दुश्मनी नै। फेरि मेरो बारेमा मैले थाहा नपाउने गरेर कुरा नै किन र के होला? उनले फेरि सोचिन्, म आफ्नो घर परिवारबाट छुट्टै विशेष दुखिनी र सुखिनी पनि केही होइन। जे जति छ परिवारको सुख दुःख सबै कुरामा बराबर छु, केही फरक दशा र स्थितिमा छैन। यस्तै धेरै बेर अनेक कुरा सोचिराखेपछि नानी थङ्कुले आफ्नो चारैतिर हेरिन्। तैपनि केही नपाएर उनले आफूमा यताउति कतै नहेरिकन एकोहोरिएर आकाश चुम्बन गर्न हडबडाउँदै दौडिरहेको यौवन पाइन्। आफ्नो आङमा एक एक भागमा अटेस मटेस भई पुष्टिएर फुट्न खोजेको जवानी पाइन्। एकान्तमा हाँस्दै नाच्न बोलाइराखेको तीखो तारुण्य पाइन् र दुःख भुलेर सुखको बढ्ता अनुभव गराई जीवनमा पूर्णत्व प्रदान गराउने आत्मसात साथी प्राप्त गर्ने उत्सुकता पाइन्। उनलाई शङ्का भयो कि उनकी आमाले सायद उनको यही यौवन सम्बन्धी कुरा गर्न लागेकी त होइनन्। अनि उनी सुन्न जान तम्सिन्। अगाडिका अलिकति बाहेक नानी थङ्कुले जम्मै कुरा सुनिसकेकी थिइन्। यो कुरा लतमाया र रामबहादुर दुवैजनालाई पत्तो भएन। त्यो कुरा रामबहादुरले पत्तो पाएका भए अझै उनले कुरामा फुल जोड्ने थिए। हुन त नानी थङ्कुलाई यो कुरा मन परेको थिएन, किनभने उनको जवानीले डाक्टर गोदत्त प्रसादलाई अँगालिसकेको थियो। तैपनि उनको मनमा जवानीको उम्लाई पोखिरहेको हुनाले नानी थङ्कुलाई त्यो कुरा नमिठो लाग्न पनि सकेन। कान ठाडा ठाडा पार्दै खुब चाख लिएर नानी थङ्कु एक एक कुरा सुनेर जवानीको आँच तापिरहेकी थिइन्। त्यसैले कुराकानी सिद्ध्याएर रामबहादुर गइसकेर आफ्नी आमा आफूतिर आइरहेको पनि उनलाई पत्तो भएन। लुकेर कुरा सुनिरहेका ठाउँमा आमा आइपुगेपछि मात्र झसङ्ग भएर नानी थङ्कु तान कोठातिर लागिन्। हाँस्दै गएर लतमायाले ठट्टाको भावमा भनिन्, कति नलजाइकन आफ्नो बिहेको कुरा सुन्न आउन सकेकी नि नकचरी, लौ पाथे भात खाएर मनभरि सुत्न सक अब।
दबाउन कोसिस गर्दा पनि स्वभावतः आउन खोजेको हाँसो लुकाउन चेष्टा गर्दै नानी थङ्कुले लाजले मुन्टो निहुराइन्। लतमायाले ठट्टाकै भावमा फेरि भनिन्, कुरा जम्मै सुनिहालेकी छेउ, अब तिमी तलसिंह भएर हामी तिम्रा मोही हुन लागेका छौँ। बिना सित्ती, नानी थङ्कुले नखराउँदै भनिन्। यसपछि लतमायाले आफ्नी छोरीलाई भनिन्, आजदेखि बेलुकीको भात तिमीले पकाउने गर, म तान चलाइरहँला। किन आमा? अलि आश्चर्य भएर नानी थङ्कुले भनिन्। मलाई भात पकाउन गाह्रो भयो, तान चलाउन झन् गाह्रो छ, आमालाई के भयो? मायालु भावमा नानी थङ्कुले भनिन्, केही पनि भएको छैन, भात पकाउन अलि गाह्रो लाग्यो। यत्तिकैमा डाक्टर गोदत्त प्रसाद आइपुगे। उनलाई अघि अघि झैँ लतमाया र नानी थङ्कु आमा छोरी दुवैले स्वागत सत्कार गरे। आज त सबेरै आउनुभयो। सत्कार गर्दा गर्दै लतमायाले भनिन्, आज बिदा छ, डाक्टरले भने। ए, आज अरू विशेष काम पनि केही नभएको र बिरामी हेर्न पनि कोही नभएकाले यहाँ आएको हुँ। यस्तै निगाह सधैँ राख्नुहोला डाक्टर साहेब। हेर्दै गरेर हो कि हिजो आज मलाई तान चलिरहेको आवाज सुन्न र त्यसमा कपडा बुनेको हेर्न बिघ्नै रहर लागिरहेछ। यो त ज्यादै असल कुरा हो डाक्टर साहेब। हो हुन त आफ्नो स्वदेशी मालमा प्रेम नभइकन कुनै जाति देशको उन्नति हुन कसरी सम्भव होला? त्यसैले त महात्मा गान्धीले सबभन्दा स्वदेशी वस्तुमा प्रेम गर्न जोड गरेका हुन्। डाक्टर साहेबले ज्यादै ठिक भन्नुभयो। म पनि अब यस्तै घरबुना कपडा लगाउँछु। दौरा सुरुवाललाई हुने एक थान कपडा बुनिदिनुहोस् न मलाई, चाहिएमा सरजम म आफै जुटाइदिन्छु। लतमाया खिस्सा हाँसिन्। नानी थङ्कु पनि मुसुक्क हाँसिन्। किन तपाईँहरूले पत्याउनु भएन र? मुसुक्क हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। किन नपत्याउनु नि, तपाईँ जस्ता बडादमीले बोल्नुभएको कुरा पनि नपत्याउन सक्छौँ? होइन, तपाईँहरू हाँस्नु भएकोले पो मैले भनेको हुँ। हुन्छ हुन्छ, जरुर बुनिदिउँला डाक्टर साहेब। एक्कासी लतमायाले नानी थङ्कुलाई भनिन्, जाऊ नानी थङ्कु भात पकाउन, आज शिवनारायणहरू अलि चाँडै आउँछन्। लतमायाको यो वाक्यले नानी थङ्कु र डाक्टर गोदत्त प्रसाद दुवैलाई एक तीरले दुई शिकार भए जस्तो भयो। दुवैलाई साह्रै नमज्जा लाग्यो। दुवैलाई लौ मार्यो भइहाल्यो। यी सब हुँदाहुँदै पनि नानी थङ्कुले स्वाभाविक भावमा भनिन्, किन आमा भात पकाउन नजाने? भात पकाउन मलाई अलि गाह्रो लाग्यो, म तान बुनिरहन्छु, यही मलाई सजिलो लाग्यो। लतमायाले पनि स्वाभाविक तवरले भनिन्। तान चलाउनु भन्दा त भात पकाउन सजिलो होला कि? नानी थङ्कुले भनिन्। मौका सम्झेर डाक्टर गोदत्त प्रसादले भनिहाले, हुन त हो, तान चलाउनुभन्दा भात पकाउन नै सजिलो होला। डाक्टर साहेबले भन्नुभएको कुरा मुनासिब छ, तर भात पकाउँदा ज्यादै कपाल दुख्ने भएर आउँदो रहेछ, लतमायाले भनिन्। परिश्रम र थकाइ त तान चलाउँदा जरुर लाग्छ आमै, डाक्टर गोदत्त प्रसादले भने। डाक्टर साहेबले हुँदैन भनेपछि जिद्दी नगर्नुहोस् आमा, जानुहोस् तपाईँ नै भात पकाउनुहोस्, तानको काम म गरिरहँला, नानी थङ्कुले भनिन्। होइन, तिमी नै भात पकाउने काम गर, कपाल दुखेर मैले सहनै सकिनँ, तान चलाउँदा मलाई सुबिस्तै छ, लतमायाले भनिन्। नानी थङ्कुलाई पर्यो फसाद। जिद्दी गर्न त हुँदै भएन, भण्डाफोर हुने पनि डर, निहु थप्ने पनि ठाउँ नै भएन। त्यसैले मनमनै दिक्क मानेर नानी थङ्कु चुपचाप भान्सामा जान तयार भइन्। आफ्नो आशा अभिलाषा र उद्देश्य उप वज्रपात हुन लागेकाले डाक्टर गोदत्त प्रसादले फेरि एकचोटि आखिरी बुद्धिचाल गोटी चाल्न लागे। नानी थङ्कु जान तम्सना साथ झट्ट उनले भनिहाले, तपाईँको दिलले आज भात पकाउन जाने उत्साह पाउन सकेन जस्तो छ। डाक्टर गोदत्त प्रसादको कुरा टुङ्गिन नपाउँदै लतमायाले भनिन्, केही भएको छैन, भात पकाउन जाओस्, मलाई वास्तवमा तान चलाउनमै सुविस्ता छ। यसपटक त पर्यो फसाद डाक्टर गोदत्त प्रसादलाई पनि। अब त चाहिँ चुइँ बोल्ने ठाउँ भएन उनलाई। त्यसैले डाक्टर गोदत्त प्रसाद केही पनि बोलेनन्। नानी थङ्कुको अनुपस्थितिले वा नानी थङ्कुसित बस्न नपाएर फर्केर आउनु साह्रै भद्दा काम नै भयो। त्यहाँ बसिरहनु पनि डाक्टर गोदत्त प्रसादलाई त्यति मजा भएन। तर भलादमीको नाममा उनले त्यहाँ बसि नै रहेर लतमायासित कुराकानी जारी गरिरहे। बीचबीचमा नानी थङ्कु कुनै न कुनै निहुँ गरेर आइरहने गरेकीले डाक्टर गोदत्त प्रसादलाई नमज्जा पनि मज्जा लाग्न थाले। डाक्टर गोदत्त प्रसादलाई भने नानी थङ्कुसित एक बाजी नभेटिकन कसरी जाने भइरह्यो। उनको एकचोटि दर्शन गरेर उनलाई थाहा दिएर मात्र डाक्टर गोदत्त प्रसादले जान चाहेका थिए, तर उनको त्यो मुराद पुरा हुन सकेन। आखिरमा मन नलाई नलाइकन डाक्टर गोदत्त प्रसाद जान लागे। जान लाग्दा उनले लतमायासित भने, आज जान्छु, भोलि फेरि हाजिर हुँला। भइगयो डाक्टर साहेब, यसरी फुर्सद नहुने मानिसले किन हामी जस्ता कहाँ बेकारमा कष्ट गरिरहनुहुन्छ? चाहेको बेलामा बरु हामीले दुःख दिन छाड्ने छैनौँ। मौका भेट्टाई लतमायाले भनिन्, के को दुःख छ र मलाई यहाँ आइरहँदा, बरु आनन्द लाग्छ। डाक्टर गोदत्त प्रसादले भने, भइगयो डाक्टर साहेब, बेकारमा तपाईँ यसरी हामी कहाँ आइरहनु भयो भने हामीलाई पाप लाग्छ, किनभने तपाईँ बिरामीहरूका देवता हुनाले एकछिन पनि तपाईँले यसरी बेकारमा समय बर्बाद गर्नु हुँदैन। लतमायाको कुरा साह्रै मनासिब लागेकाले अलि लाज माने जस्तो गरी जाँदा जाँदै डाक्टर गोदत्त प्रसादले भने, फुर्सदको मौका हेरेर आउने गरौँला। 17। त्यस दिन शिवनारायण जहान र केटाकेटी सबैलाई खेतमा छाडी अलि सबेरै घर फर्के। डाक्टर गोदत्त प्रसादलाई भेट्टाइहाल्नुपर्छ भन्ने मनसाय गरी शिवनारायण हत्तरपत्त फर्किरहेका थिए। नानी थङ्कुले भात पकाउन नगई लतमायाले नै साबिक झैँ भात पकाएको भए डाक्टर गोदत्त प्रसाद घरमा भेटिने पनि थिए। तर शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई आफ्नै घरमुनि भेट्टाए। डाक्टर गोदत्त प्रसादलाई हेर्न छिमेकी घरका आइमाईहरू पनि झ्याल झ्यालमा झुमिरहेका थिए। यो दृश्य पनि शिवनारायणले आउँदा आउँदै देखे। यो देखेर उनलाई झन झोंक चल्यो। शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई वास्तै गरेनन्, बरु डाक्टर गोदत्त प्रसाद नै अडेर शिवनारायणसँग बोले, आज त सबेरै आउनुभयो। शिवनारायणलाई यो झन मन परेन, तर रिसाउन पनि शिवनारायणले ठिक देखेनन्। एकछिन के गरौँ के गरौँ गरेर शिवनारायणले बोले, अँ धेरै दिन भयो तपाईँसित कुराकानी गर्न नपाएको, आज सबेरै फर्कनु भएको मौकामा एकछिन कुराकानी गरिहालौँ भन्दै डाक्टर गोदत्त प्रसाद शिवनारायणका साथ फेरि माथि आउन खोजे। शिवनारायणलाई पर्यो फसाद। उनी भित्रभित्रै रिसले चुर भए, तर केही भन्नु पनि असभ्यता हुने भयो। के गरौँ के गरौँ, के भनौँ के भनौँ भन्दैमा झटपट शिवनारायणले भने, भइगयो, फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने? केही दुःख छैन मलाई, तपाईँ जस्तासित कुराकानी गर्नु पनि के को दुःख, बरु सुखको कुरा हो। यस्तै सौभाग्य जीवनले पाइरहोस् न, मन्द मुस्काउँदै डाक्टर गोदत्त प्रसादले भने। शिवनारायणले केही पनि भन्न सकेनन्। डाक्टर गोदत्त प्रसाद पनि शिवनारायण सँगसँगै फेरि माथि उक्लन थाले। शिवनारायण सबेरै फर्केको देखेर लतमाया अलि आश्चर्यित भइन्। झन फर्किसकेको डाक्टर गोदत्त प्रसादलाई पनि देख्दा लतमाया जिल्ल परिन्। दुई दुईजना मानिस माथि उक्लेको आवाज सुनेर भात पकाइरहेकी नानी थङ्कु पनि जिल्ल परेर तल ओर्लिन्। डाक्टर गोदत्त प्रसादलाई देखेर त नानी थङ्कु मनमनै हाँसिन्, तर शिवनारायण पनि साथै देख्दा नानी थङ्कुलाई अलि कस्तो कस्तो लाग्यो। शिवनारायण सरासर तान कोठामै गए। लतमाया तान चलाइरहेकी थिइन्। एकछिन त्यसै उभिएर शिवनारायण त्यहाँबाट सरासर आफ्नै कोठामा गए। डाक्टर गोदत्त प्रसाद तान कोठामा बसिरहे, तर शिवनारायण त्यहाँ आएनन्। धेरै बेर बस्दा पनि शिवनारायण नआएपछि डाक्टर गोदत्त प्रसादलाई गजब लाग्यो। अब धेरै बसिरहनु ठिक नदेखेर डाक्टर गोदत्त प्रसाद जान खोजे, तर उनी जानुभन्दा अगाडि एकचोटि शिवनारायणलाई भेट्न पुगे। सहानुभूति प्रकट गर्दै डाक्टरले भने, तपाईँलाई आज सन्चो भएन कि कसो? केही पनि भएको छैन, बडो गाह्रो मानिकन शिवनारायणले बोले। किन त, चेहरा अलि मलिन छ नि? खाली मुख बिगारेर शिवनारायण एक शब्द पनि बोलेनन्। शरीरमा केही असजिलो जस्तो भए भन्नुहोस्, म तुरन्तै ठिक गरिदिउँला, डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने। केही भएको छैन, तपाईँ जानुहोस्, शिवनारायणले भने। कपाल दुख्यो कि? केही भएको छैन, तपाईँले दुःख गर्नुपर्ने कुरा केही छैन, तपाईँ जानुभए पनि हुन्छ, अलि उपेक्षाको भावमा शिवनारायणले भने। शिवनारायणको बोलाइको ढङ्गमा केही परिवर्तन भएको पनि डाक्टरलाई ज्ञान भयो अनि चुप लागि वाल्ल परेर डाक्टर गोदत्त प्रसाद त्यहाँबाट रवाना भए। डाक्टर गोदत्त प्रसादलाई देखेर शिवनारायणलाई यति रिस बढिसकेको थियो कि नारायणदेखिको बल झिक्दा पनि उनले थाम्न सकेनन्। यही रिसको आवेशमा शिवनारायणले भात खाँदा खाँदै लतमायातिर सोधे, होइन, डाक्टर दिनका दिन किन आइरहेको? को बिरामी परेका छन् र हामी कहाँ त्यसले दिनका दिन आउनु परेको छ? किन किन आइरहन्छन्? आइरहेका मानिसलाई त्यसै के भन्नु, लतमायाले भनिन्। तैपनि काम न काज त्यसै किन आइरहने? यो त म ठिक मान्दिनँ आमा। लतमायाले केही पनि जवाफ दिइनन्। डाक्टरप्रति शिवनारायणको उपेक्षा भाव देखेर नानी थङ्कुले एकाएक मुख अध्यारो पारिन्। एक्कासी शिवनारायणको यस्तो कुरा सुनेर पुनः नारायण हर्षनारायण पनि जिल्ल परे। अर्काको घरमा काम नकाज दिनका दिन आइरहने, शिवनारायणले फेरि भने। के कुरालाई लिएर तपाईँ यसरी रिसाउनु भएको? पुनः नारायणले सोधे। हेर्न, पाजी डाक्टर दिनका दिन हाम्रो घरमा त्यसै त्यसै आइरहेको, आउनलाई पनि एउटा कारण चाहिन्छ नि, शिवनारायणले भने। आउन त उनी अघिदेखि नै बा बिरामी भएदेखि नै दिनका दिन आइरहेका छन्। अस्ति अस्ति तपाईँ यसरी कहिले पनि रिसाउनुहुन्न थियो, आज किन एक्कासी यसरी रिसाउनु भएको? पुनः नारायणले भने। हुन त उनी गिद्धे दृष्टि राखेर हामी कहाँ पसेका हुन्। उनको धूर्त नीतिलाई सहानुभूति र सहयोग सम्झेर हामीले उनलाई देवता देखिरह्यौँ, तैपनि अस्ति अस्तिसम्म उनको प्रत्यक्ष बदमासी देखिएको थिएन। यति भन्दा भन्दै शिवनारायण एक्कासी नानी थङ्कुप्रति झम्टिन पुगे। हेर नानी थङ्कु, म साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवत जावत गर्ने मौका दिइरह्यो भने म ठिक मान्ने छैन। शिवनारायण यति रिसाएको नानी थङ्कुले अगाडि कहिल्यै देखेकी थिएनन्। यसैले उनीसित नबोल्नु नै कल्याण सम्झी कण्ठ कण्ठमा आइरहेको जवाफलाई पनि घुटु घुटु निलेर नानी थङ्कु एक शब्द नबोली चुप लागिरहिन्। तर शिवनारायण बोली नै रहे। भातको घाँस मुखमा हालेर पनि उनी कराइरहे। शिवनारायण यति कराइरहे पुननारायणलाई अति लाग्यो, हर्षनारायणलाई पनि दिक्क लाग्यो। यहाँसम्म कि शिवनारायणकै स्वास्नी हाकुमायालाई समेत शिवनारायण बढ्ता बोलिरहेको अनुभव भयो। एकोहोरो कराइरहेको देखेर उनले हाँस्दै भनिन्, भइगयो नि, कति बोलिरहनु परेको, चुप लाग्नुहोस्। तिमी चुप लाग, तिमीलाई बोल्न केही सरोकार छैन, अलि रिसाएको भावमा शिवनारायणले भने। ओहो, बोल्ने सरोकार पनि मलाई भएन, मुस्कुराएकै मुहारमा हाकुमायाले भनिन्। चुप लाग, एक शब्द नबोल, म जोइटिङ्ग्रे होइन कि जे पनि तिमीले भनेको मानिरहँ र सहिरहँ। म फेरि भन्छु, फेरि एक शब्द नबोल। आँखा र अनुहार रातो पिरो पारेर शिवनारायणले भने। अहिले त हाकुमाया पनि डराइन्। शिवनारायण यसरी दुर्वासा बनेको त हाकुमायाले कहिल्यै देखेकी थिएनन्। उनी झटपट चुठेर आफ्नो कोठामा गइन्। शिवनारायण अझै पनि चुप लागेका थिएनन्। अनि पुनः नारायणले भने, भइगयो नि, डाक्टरले अहिलेसम्म केही नराम्रो गरिसकेका त छैनन्। अबदेखि नबोलाइकन नआउनुहोला भनिदिउँला, कुरै मेटियो। बचावट भनेको अगावै गरिसक्नुपर्छ, बिग्रिसकेपछि के बचाउने, शिवनारायणले भने। त्यही त म भन्छु, अबदेखि नआउनुहोला नै भनी पठाउँ, पुनः नारायणले भने। आइरहेका मानिसलाई ठाडै नआउनु भन्नु सभ्य व्यवहार होला, हर्षनारायणले भने। उसो भए उसबाट हमला गराउन हामीले स्वागत गरिरहने, बदमासी गराउन उसलाई हौसला गराइरहने, शिवनारायणले जङ्गिएर भने। काम न काजसित डाक्टर दिनहुँ आइरहनाले छरछिमेकमा हाम्रो ख्याल, तितोपिरो आलोचना र टिक्का टिप्पणी चलिरहेछ। तरुणी छोरी बेटी भएको घरमा यसरी बिना काम कोही मानिस आइरहनु राम्रो कुरा होइन। शिवनारायण बोलिरहेका बेला पुननारायणले नानी थङ्कुतिर हेरेर भने, अबदेखि डाक्टर गोदत्त प्रसाद केही गरी आएका खण्डमा अथवा आइ नै रहे तापनि तिमीले उनीसित बिल्कुल नबोल्नु, उनलाई वास्तासम्म पनि नगर्नु। नानी थङ्कुलाई भन्दा भन्दै पुननारायणले आफ्नी आमा लतमायालाई पनि भने, डाक्टर आउँदा तपाईँले पनि वास्ता नगर्नु, केही दिन वास्ता नगरेपछि आफै कायल भएर आउन छोड्लान्। भाइको साथ पाएर शिवनारायणको थकालीपन झन हौसलादार भयो। चुट्न उठ्दा उठ्दै शिवनारायणले नानी थङ्कुलाई सम्बोधन गरेर यहाँसम्म पनि भनिदिए, हेर नानी थङ्कु, भोलिदेखि डाक्टर यहाँ आइरहेको पाएँ भने म निको मान्ने छैन, उनको पनि म खुट्टा नभाँचिकन छोड्दिनँ। शिवनारायणको यो भनाइले नानी थङ्कुलाई पनि साह्रै झोंक चलेछ। सहन खोज्दा पनि उनले सहन सकेनन् र प्वाक्क बोलिहालिन्, उनको घरमा खबर दिनुहोला, अनि उनी यहाँ आउन सक्दैनन्, नत्र उनी आएमा मेरो के दोष, उनी आएमा मलाई सजाय किन? तिमी उसलाई आउन रोक्न सक्छौ, शिवनारायणले भने। म कसैलाई रोक्न सक्दैन। भनिदेऊ न, अबदेखि तिमी यहाँ नआउरे, मैले भनेको छ। त्यसो पनि म भन्न सक्दिनँ। तिमीले भन्नै पर्छ। कसरी मैले लोग्ने मानिससित त्यत्रो कडिकडाउ र जबरजस्ती कुरा गर्ने? अलि रुन्चे स्वरमा नानी थङ्कुले भनिन्। हाँसी हाँसिकन ख्याल ठट्टा गर्ने बेलामा भने ऊ लोग्ने मानिस भएन? ठुला ठुला आँखा गरी शिवनारायणले भने। शिवनारायणको यो उक्ति नानी थङ्कुलाई बाण जस्तो भयो। रातो रातो आँखा गरी मुखभरि जवाफ लिएर नानी थङ्कुले शिवनारायणप्रति हेर्न थालिन्। शिवनारायण गर्जिरहे। नानी थङ्कु तर्सिन्। रात छिप्पिँदै गयो। शिवनारायण जुरुक्क उठे। उनी जसोतसो रिसलाई काबुमा राख्ने कोसिसमा लागे। बिस्तारै उनको रिस शीतलो भयो। उनी निदाए। नानी थङ्कु छटपटाइरहिन्। उनी निदाइनन्। आजको साहित्य वाचनमा हामी हृदय चन्द्रसिंह प्रधानको उपन्यास एक चिहानको वाचन पृष्ठ 60मा गएर रोकेका छौँ। अर्को शुक्रबार पृष्ठ 61को अध्याय 18बाट अगाडि बढ्नेछौँ। त्यतिन्जेलसम्मका लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।